बेबोलाई चाहिँ मैले माने क्या। म एक दुईवटा भिडियो बनाएको थिएँ है, सबैले गाली गरिरहेको थियो, तर बेबोको चाहिँ म धेरै ठुलो फ्यान हो क्या।
बेबोलाई।
टिकटक खोलो, फ्यालाला फ्यालाला भनेर मात्रै भिडियो आइरहेको हुन्छ।
सङ्घर्ष दुःख गरेर यहाँसम्म आएको छ ऊ।
हरेर कार्तिक भन्नुभएको छैन।
भ्लग हेर्नु छ भने चाहिँ म उसकै हेर्नु भन्छु कि होइन, बेबोको नै।
बेबोलाई चाहिँ मैले माने क्या। म एक दुईवटा भिडियो बनाएको थिएँ है, सबैले गाली गरिरहेको थियो, तर बेबोको चाहिँ म धेरै ठुलो फ्यान हो क्या। कोही पहिलेदेखि मैले चाहिँ उहाँलाई चाहिँ 2-3 वर्ष अगाडि नैदेखि सब्सक्राइब गरेर आएको छु युट्युब च्यानलमा होइन, जहिले भिडियो पनि हेर्छु। उहाँले चाहिँ धेरै मिहिनेत गरेर चाहिँ यहाँसम्म आउनु भएको थियो होइन, धेरै पैसा कमाइराख्नु भएको छ क्या युट्युबबाट। अनि उहाँले चाहिँ युट्युबबाट कमाएको पैसाले चाहिँ आफ्नो फ्यामिलीलाई पालिराख्नु भएको छ क्या। Great work. मैले त एक दुईवटा भिडियोमा त्यत्तिकै भनिदिएको मात्र होइन, तर मलाई चाहिँ मेरो फेभरेट युट्युबर हो नि फेरि। बेबोलाई चाहिँ मैले माने क्या। म एक दुईवटा भिडियो बनाएको थिएँ है, सबैले गाली गरिरहेको थियो, तर बेबोको चाहिँ म धेरै ठुलो फ्यान हो क्या। कोही पहिलेदेखि मैले चाहिँ उहाँलाई चाहिँ 2-3 वर्ष अगाडि नैदेखि सब्सक्राइब गरेर आएको छु युट्युब च्यानलमा होइन, जहिले भिडियो पनि हेर्छु। उहाँले चाहिँ धेरै मिहिनेत गरेर चाहिँ यहाँसम्म आउनु भएको थियो होइन, धेरै पैसा कमाइराख्नु भएको छ क्या युट्युबबाट। अनि उहाँले चाहिँ युट्युबबाट कमाएको पैसाले चाहिँ आफ्नो फ्यामिलीलाई पालिराख्नु भएको छ क्या। Great work. मैले त एक दुईवटा भिडियोमा त्यत्तिकै भनिदिएको मात्र होइन, तर मलाई चाहिँ मेरो फेभरेट युट्युबर हो नि फेरि।
ल है गाइज, नाइट काममा बेबोलाई गरेर सपोर्ट त गरियो। ए सन्चो होला जस्तो छैन, बाङ्गा बाङ्गै भयो। धेरै नै सपोर्ट गरेपछि क्या हिजो। अब भ्यालेन्टाइन डे भोलि रे, भोलिले मार्छ मलाई, गरेर खान्छ मलाई। बनाउनु पऱ्यो हजुर, बनाउनु पऱ्यो।
सुनिता राई श्रेष्ठ र अनि बेबो बीच भइरहेको कन्ट्रोभर्सीको बारेमा मैले पनि एज अ भ्युवर्स तपाईँहरूको बिचमा चाहिँ बोल्न गइरहेको छु, किनभने मलाई मनपर्ने भ्लगरहरू हुनुहुन्छ नि त उहाँहरू। अनि त्यही भएर अनि रिसेन्टली सुनिता राई श्रेष्ठको चाहिँ छोरी भएको छ, अनि कङ्ग्रेचुलेसन्स तपाईँलाई, अब आमा बन्ने सौभाग्य हजुरले पाउनु भएको छ। अनि बेबोलाई पनि टेक केयर भन्न चाहन्छु, किनभने बेबोको बोजू बिरामी हुनुहुन्छ नि त, गेट वेल सुन बोजू। अनि कुरो कहाँदेखि सुरु भयो भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने म चाहिँ प्रायः रेगुलर नै भ्लगहरू हेर्ने गर्छु उहाँ दुईजनाको नै। अनि सुनिता राई श्रेष्ठ र बेबोको बिच कन्ट्रोभर्सी कहाँदेखि स्टार्ट भयो भन्दा क्युएनएबाट, क्युएनएको भिडियोबाट। अनि क्युएनए भिडियोमा चाहिँ बेबोले के क्वेसनहरू सोधे, क्वेसनहरू राख्नुभएको भन्दा अब भ्युवर्सहरूको मनमा खुल्दिली भयो नि त। अब एज अ भ्युवर्स हो, उहाँहरूले पनि जान्ने इच्छा हुन्छ। भ्युवर्सहरूले चाहिँ बेबो किन सुनिताको नन्दको बिहेमा गएनस्, किन सुनिताको बर्थडेमा किन गएन, बच्चा बेबी हुँदा पनि किन भेट्न गएनौ, त्यस्तो धेरै क्वेसनहरू चाहिँ गर्नुभएको थियो भ्युवर्सहरूले। अनि त्यो क्युएनए
अनि फेसबुक खोलो, खालि सबैले ह्यालाला फ्यालाला भनेको मात्रै पोस्ट हालेको हुन्छ। अनि त्यसपछि युट्युबमा पनि मान्छेहरूले ह्यालाला फ्यालाला भनेर मात्रै भिडियो बनाएको हुन्छ। अचम्मै लाग्छ मलाई चाहिँ। फेरि अहिलेसम्म यो ह्यालाला फ्यालाला भनेकै थाहा छैन क्या साथीहरू। खासमा यो ह्यालाला फ्यालाला भन्ने चाहिँ के रहेछ क्या साथीहरू? यसो हजुरहरूलाई थाहा छ भने मलाई पनि भनिदिनु न हौ। मैले चाहिँ अहिलेसम्म यो ह्यालाला फ्यालाला भनेको बुझेकै छैन क्या साथीहरू। अचम्मै लाग्छ, जता पनि ह्यालाला फ्यालाला भनिरहेको हुन्छ, जहाँ पनि ह्यालाला फ्यालाला भनेर पोस्ट हालेको हुन्छ। के हो के हो? मैले चाहिँ फेरि यसो डिक्सनेरीतिर खोजी हेर्दा पनि त्यो ह्यालाला फ्यालाला भनेको चाहिँ छैन क्या, फेरि अर्थै छैन, शब्दै छैन। अनि ह्यालाला फ्यालाला भन्ने चाहिँ के रहेछ? कि यो मान्छेको नाम हो कि यो कुनै काम गर्ने शब्द हो कि बोल्ने शब्द हो कि के हो के हो? म त छक्कै परेँ भने केही थाहै छैन क्या।
तपाईँले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ भनेर यहाँ फोटो देखाएको छ सुनिताको र बेबुको होइन। म चाहिँ 100% बेबुको सपोर्टर हो है, एकदमै मनपर्छ। झन् अहिले झन् मनपर्ने भयो है मलाई चाहिँ। साथीहरूलाई को मनपर्छ कमेन्ट गर्नु होला है।
ल है, दुवैजनालाई धेरै धेरै बधाईको साथमा शुभकामना। अब सब्सक्राइबर बढ्नेलाई पनि धेरै धेरै शुभकामना, घट्नेलाई नि झन् मनैदेखि शुभकामना। किनभने हाम्रो सुनिता नानाको चाहिँ अब घटेर 6,42,000मा झर्नु भएछ भने हाम्रो बेबो सिस्टरको चाहिँ बढेर 6,82,000 पुग्नु भएछ। एकदमै धेरै धेरै धन्यवाद। अब सपोर्ट चाहिँ कतातिर भन्दाखेरि म चाहिँ यतातिर, इधर बेबो, बेबो सिस्टर गुड, बेबो सिस्टर गुड, गुड। यसै गरी अगाडि बढ्दै बढ्दै जानुहोला। छिट्टै हामीले हजुरको युट्युब च्यानलमा सब्सक्राइबर 1 मिलियन पुगेको देख्न पाऊँ। धेरै धेरै धन्यवाद। Good luck.
हुन त म त्यति युट्युब त हेर्दिनँ, तर टिकटकमा हेरेको टुक्रा टुक्री भिडियो हेरेर चाहिँ सपोर्ट गर्ने कुरामा चाहिँ म बेबोलाई नै गर्छु। एकदम जराबाट पलाएको जस्तो लाग्छ, धेरै सङ्घर्ष दुःख गरेर यहाँसम्म आएको छ ऊ, होइन? र सबैभन्दा राम्रो पक्ष बेबोको के लाग्छ भने विवाह गरिसकेर पनि उसले जसरी आफ्नो माइतीलाई एउटा छोराको रूपले, होइन, एउटा सन्तानले गर्नुपर्ने कर्तव्य गरेको छ, त्यो नै सबैभन्दा मेरो मुटु चुडिएर आउँछ। किनभने छोरा नहुने, छोरी मात्रै हुने, जो छोरी मान्छे हुन्छ, उसले चाहिँ विवाह गरिसकेपछि कसरी आफ्नो माइतीलाई चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, कति दुःख हुन्छ, कति सङ्घर्ष, कस्तो कुराहरू चाहिँ उसले फेस गर्नुपर्छ भन्ने कुरा हामी छोरा नहुनेहरूलाई थाहा हुन्छ, होइन? धेरै दुःख हुन्छ नि, आफ्नो घर पनि हेर्नु पर्यो, श्रीमानको परिवार, त्यहाँमाथि माइती, बाबुआमा, बुढाबुका, दिदीबहिनी सबैलाई मिलाएर हेर्न धेरै गाह्रो हुन्छ। त्यस कारणले पनि म बेबोको सधैँभरि सपोर्ट गर्छु, इज्जत गर्छु। खुसी लाग्छ उसले गरेको कर्तव्य जुन छ, माइती प्रतिको दायित्व पुरा गरेको छ नि, आफू नखाई नखाई, आफू दुःख गरेर, दुनियाँको गाली खाएर, यो सोसल मिडियामा ह्यान्डलिङ गर्न, सोसल मिडिया चलाउनु त्यति सजिलो छैन कि, हर चिजहरू फेस गर्नुपर्छ, होइन? त्यो सबैलाई फेस गरेर पनि उसले आज बोजूको लागि गरिरहेको, आफ्नो आमा बाउ बहिनीको लागि गरिरहेको, आफ्नो श्रीमानपट्टिको परिवारलाई पनि उसले गरेको छ नि। र फ्यालालालाला भन्ने केही छैन, एकदम राम्रो छ र सबैले मन पराउँछन्। अल the best बेबो, सधैँभरि यस्तै गर्नु। र तिमीले आफ्नो कर्तव्य जुन पुरा गरेका छौ, चाहे सिन्दुरपट्टिको चाहे खुनपट्टिको, यिनै चिजले गर्दा पनि तिमी सधैँभरि सफल हुन्छौ। लभ you बेबो।
सोचिरह होला यता सपोर्ट गर्छ भनेर। कति मजा आएको है यता यसो यसो गर्नु। वा।
हिजो मैले केही काम नपाएर होइन एउटा फलोवर्स घटेछ भनेर बधाई दिएको भिडियो बनाएको थियो। साथीहरूलाई राम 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 राम। के छ र, काम पाएन बुहारी पाडाको के कन्याउनु भन्थ्यो, त्यस्तै त्यस्तै कमेन्ट गरेर नाना थरी भन्न भ्याइहाल्नु भयो होइन त। अनि के रे यता सपोर्ट गरेर बेबोलाई सपोर्ट गरेर के पाउँछ र, तिमीलाई सपोर्ट गर्छ अरे। कमेन्ट त कति हो कति हो, राम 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 राम। अनि तिमीहरू पनि अनि दुनियाँ हिरो हिरोइनीहरूलाई सपोर्ट गर्छ त, अनि दुनियाँ खेलाडीहरूलाई सपोर्ट गर्छ त, अनि तिमीहरूलाई चाहिँ आएर सपोर्ट गरेको छ त म्याकुरीहरू। हाम्रो त सपोर्ट यतै हो है, गरिबले गरिबलाई नै सपोर्ट गर्ने हो क्या। लु अझै भन्दै गर म्याकुरीमा झ्याक्नेहरू, यतै हो बेबो।
बेबो को कोलाई मनपर्छ है? यदि कसैको भ्लग हेर्नु छ भने चाहिँ म उसकै हेर्नु भन्छु कि होइन, बेबोको नै होइन। किनभने एकदमै नेचुरल, अनि जस्तो ठाउँमा बसेको छ त्यो सबै, अनि जस्तो बोलेको छ, जस्तो सम्बन्धहरू जस्तो छ त्यो एकदम त्यो फिल्टर नगरिकन त्यो एकदमै राम्रो जस्तो छ त्यस्तै गरेर देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन, मैले देखे अनुसार चाहिँ होइन। अनि म पर्सनल्ली उसको भ्लग गरेर कहिले पनि हेरेको छैन होइन, अब त्यो फुर्सद पनि हुँदैन आजकल त्यस्तो होइन। पहिला पहिला चाहिँ भ्लगहरू पनि हेरिन्थ्यो होइन अरूहरूको। अनि तर कहिलेकाहीँ यस्तो टिकटकमा काटेकोवाला भिडियोहरू चाहिँ आइरहेको छ, अनि त्यो भिडियोहरू चाहिँ मैले फुल हेरेको हुन्छु कि टिकटकमा आएको भिडियोहरू चाहिँ होइन। अनि एकदमै धेरै नेचुरल अनि एकदम अनकट लाग्छ क्या होइन, जे मनमा आउँछ त्यही कुरा बोल्ने होइन, अनि फतर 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 बोलिराख्ने होइन। यस्तो मान्छेहरू चाहिँ मनमा भएको कुरा चाँडै निकालिहाल्छन् भन्छ नि त होइन। अनि एकदमै धेरै प्योर हार्ट भएको मान्छे जस्तो लाग्छ क्या मलाई होइन। मैले बुझेको पनि छैन, त्यस्तो धेरै हेर्दा पनि हेर्दिनँ, तर मैले जति यो टिकटकको काटेकोवाला भिडियोहरू हेरेको छु मलाई त्यस्तै लाग्छ। अनि एकचोटि एकदमै धेरै रोएर आएको थियो कि भिडियो हालेको थियो होइन, नराम्रो कमेन्ट गर्यो भनेर के, त्यो दिनभरि रोएको समथिङ यस्तो यस्तो भिडियो पनि आएको थियो होइन। अनि यो सोसियल मिडियाको दुनियाँमा चाहिँ अब हेट होइन यस्तोहरू त आइरहेको छ होइन। अनि यस्तो दुनियाँको लागि चाहिँ ऊ फिट खालको मान्छे होइन, उसले चाहिँ खुसी भइराख्ने मान्छे हो, पढ्ने मान्छे हो जस्तो मलाई लाग्छ कि होइन। अनि यस्तो कमेन्टहरूलाई चाहिँ एकदम धेरै इग्नोर गरेर आफ्नो लाइफ जियो भन्छु म चाहिँ होइन, बेबुलाई पनि होइन। अनि तर कसैको भ्लग हेर्नु छ भने एकदम अनकट यस्तो नेचुरल होइन। जस्तै अहिले टिकटकमा एकजना दिदी हुनुहुन्छ, नाम थाहा भएन मलाई, मगर दिदी हुनुहुन्छ नि, खाएँ ल भन्ने हो त्यस्तै के।
एकदमै धेरै नेचुरल होइन, जे छ त्यही देखाउने खालको मान्छेहरू के। यदि कसैको टिकटक हेर्नु छ भने खाएँ लको हेर्नु, अनि यदि कसैको भ्लग हेर्नु छ भने चाहिँ बेबोको हेर्नु भन्छु क्या म चाहिँ होइन, हेर्नुहुन्छ भने चाहिँ। अनि अहिले पनि उनीहरूको के के कन्ट्रोभर्सी आइरहेको छ नि त, अनि त्यसपछि मैले हेरेको थिएँ। अनि कति मजाले बोल्न पनि जानेको क्या मान्छे होइन। पहिला हामी त्यो उमेरमा त बोल्न सक्दैनथ्यौँ के, बोल्न कसैले दिँदैन थियो, बोल्न पनि सक्दैनथ्यौँ होइन। तर यसरी अब यस्तो के भन्छ त्यसलाई, कन्फिडेन्ट चाहिँ एकदमै राम्रो छ होइन। अनि त्यही भएको भएर चाहिँ मलाई उसको भिडियोजहरू अहिले आइरहेको देखिरहेको भएर चाहिँ बोल्न मन लागेको होइन। फेरि मान्छेले के के नराम्रो कन्टेन्टको लागि भनेर कमेन्ट गर्न पनि सक्नुहुन्छ। अनि म चाहिँ इग्नोर गर्छु यस्तो कमेन्टहरूलाई। अनि हेर्नु होला उसको भ्लग हेर्नु होला, अनि मलाई पनि राम्रो लाग्छ भनेर चाहिँ मैले यो भिडियोबाट भन्छु।
आयो सुनिता राई श्रेष्ठको र बेबोको कन्ट्रोभर्सीको असर आयो। के हो हेलेले फेलेले भनेको?
आएको आएको भएर चाहिँ मलाई कस्तो जान्न मन लागेर मैले चाहिँ हेरेको के भ्युवरहरू, हामी नेपाली जनताहरू त्यो चाहिन तिमीको कुरामा चाहिँ एकदम कन्सर्न के, अर्काको बारेमा, अर्काको जीवनको बारेमा, अर्काको जिन्दगी कस्तो चलिरहेछ हेर्न अनि उस्काउन, म्यासेज लेख्नलाई अगाडि अगाडि हात टाइप हुन चाहिँ अघि अघि सर्ने क्या हामी चाहिँ होइन। यो केही ठुलो कुरा नै होइन, बिग डिल त्यो गर्नुपर्ने केही छैन। हामीलाई चाहिँ तिनीहरू व्यापारी हो क्या, उनीहरूले चाहिँ यताको कस्टमर उता तान्यो, उताको कस्टमर यता तान्यो, त्यसको त्यो एउटा भ्यू कमाउनको लागि चाहिँ त्यस्तो गरेको जस्तो लाग्यो है मलाई चाहिँ। केही छैन, अब अलि दिन भ्युज कमाउँछ, पैसा उनीहरूले कमाउँछ, हामी चाहिँ हेर्छौँ अनि आफ्नो टाइम वेस्ट गर्छौँ। त्यस्तो त्यस्तो भिडियो हेर्ने, कन्ट्रोभर्सीको बारेमा चासो गर्ने, आफ्नो दिमाग तताउने गर्नु भएन। मैले हिजो एकछिन हेरेको त मलाई त क्या साइको लाग्यो, टाउकै दुख्यो।